यो तार चुर्नु लाग्यो, यो तार चुर्नु लाग्यो क्या यो। ए गाडी उतार नजाऊ यसै।
दमकल आउनु पर्यो नि। त्यही त, दमकल आउनलाई त बाटो जान दिनु पर्यो।
कहाँ गइरहेको? दमकल आयो, दमकल, दमकल, दमकल आयो भने।
भाइ यता लाग्नु नि, यता लाग्नु, साइडबाट लाग्नु।
त्यो तार माथिको चुर्नु लागेको छ कि।
पाउडर हाल्यो कि पहिला पाउडर होइन,
त्यो माथि सर्काइदिनु न, त्यो माथि माथि। ल ल ल ल ल ल ल। ए भाइ साथी त्यही छ। कस्तो मान्छे पऱ्यो। यता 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 बोले फेरि। यता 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 बोले, यता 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 के यता बोले यता। कहाँ नि यो?
हो त्यता हान्नुपर्छ है माथि, हो त्यहाँ।
आज यति ठुलो दुर्घटना निम्तिएको छ यहाँकै पसल अगाडि, धन्न हामीलाई मानवीय क्षति त केही पनि भएको छैन। यस्ता दुर्घटनाहरू बारम्बार सडकमा भइरहेका हुन्छन्, खास विशेष के को लापरवाहीले चाहिँ हुन्छ यस्तो घटनाहरू?
होइन, विशेष चाहिँ लापरवाही के छ भने मेरो त यही पसल हो, म एक वर्षदेखि यहीँ छु होइन। यहाँ हाम्रो बारम्बार अहिले 4-5 महिनादेखि यहाँ लाइन जाने प्रब्लम भइरहेको छ। यो प्राधिकरणले के छ भने पहिले नै यो वायर चेक गर्न पर्थ्यो, यो पहिले नै 3-4 महिना अगाडि आउने फेरि रिपेयर गर्ने जाने होइन, यो हुन्छ भन्ने थाहा थियो। किन ट्रान्समिटर पनि 2-3 चोटि पड्किसक्यो यहाँ, यसरी आगलागी पहिले पनि भएर यहाँ यो फेरि रिपेयर गर्दै जाँदै गर्नुभएको हो होइन। अब यस्तो अवस्थामा उहाँहरूले प्राधिकरणले यो छोड्नु हुन्थेन, यति केयरलेस गर्नु हुन्थेन। अहिले यहाँ एटलिस्ट thanks God भन्नुपर्छ, किन दिउँसोमा भएर हामी यहाँ धनजनको क्षति हुन पाएन, मानवीय क्षति हुन पाएन होइन। यदि राति हुन्थ्यो भने यहाँ धेरै क्षति हुन्थ्यो, मानवीय क्षति पनि हुन्थ्यो, किन घर बस्ती छ यहाँ। त्यसले गर्दा यस्ता लाइन यो त एउटा यो के भयो भने यहाँ त एउटा स्टार्टिङ मात्रै यस्ता ठाउँहरू हाम्रो नेपालमा धेरै छन्। अब हामीले हेर्दाखेरि हेर्नुहोस्, हामीलाई नै लाज मर्दछ यस्तो अवस्थामा पनि प्राधिकरणले एकदम
भनेपछि चाहिँ सम्बन्धित पक्षले बारम्बार जानकारी हुँदाखेरि पनि केयरलेस तरिकाले।
एकदम एकदम एक्ज्याक्टली यहाँ सबैलाई थाहा छ। यो चाहिँ के भने जानकारी हुँदा हुँदै उहाँहरूले आएर रिपेयर गरेर यो वायरहरूलाई चाहिँ यहाँ नयाँ वायर नहालेर चेन्ज नगरेको विद्युत प्राधिकरणकै लापरवाहीकै कारण यो क्षति भएको हो आज। अरू केही पनि छैन यसमा, रिजन केही पनि छैन। यहाँको अरू पब्लिकले कुनै अरू केही गरे पनि होइन। यसमा नयाँ वायर हालेर पहिले नै यो पुरानो वायरहरू चाहिँ काटेर निकालेर जति चाहिने तार त्यो मात्रै गरिदिएको भए आज यो क्षति हामीलाई हुने थिएन।
सुरुमा चाहिँ सानो आगो बल्यो क्या, अनि हामी होटलमै खाना खाइ त्यहाँ खाजा खाइरहेको थियौँ। अनि त्यहाँ चाहिँ सुरुमा ट्राफिक सरहरूले चाहिँ पानी माग्नुभयो, अनि हामीले सानो आगो लाग्यो भनेर पानी माग्दा बोतलको पानी दियौँ, खाजा छोडेरै बोतल फेरि बाल्टीको चाहिन्छ भनेर पानी खोज्नतिर लाग्नुभयो। अनि दमकल चाहिँदैन जस्तो अवस्था थियो क्या, सानो मात्र लागेको थियो नि त। अनि त्यसपछि एक्कासी बल्दा बल्दै ठुल्ठुलो भएपछि मैले नि बाइक उता पार्किङ गरेर राखेको, अफिसमा अघि जानुपर्ने रोकिएर अहिले बसेपछि
भनेपछि यहाँहरू एक्कासी यत्रो ठुलो आगो लाग्दाखेरि आत्तिनु भयो।
आत्तियौँ हजुर, एक्कासी आत्तियौँ। अब यहीँ खाइरहेको यहाँ ननिस्किनु भनेपछि आगो सर्दै आएपछि एकदमै डर लागेको थियो है। योसम्म चाँडै दमकल आएर कन्ट्रोल भयो होइन, यो चाहिँ एकदम
भनौँ न, प्रायः जसो हामीले सडकमा दुर्घटनाहरू पनि बढिरहेका हुन्छन्। कहिले सडकको पोल बिचबाटै गरिदिएको हुन्छ, कहिले सडकको पोल आफै ढलेर पनि दुर्घटना निम्तेको हुन्छन् र यस्ता आग लागेका घटनाहरू पनि बारम्बार भइरहेका हुन्छन्।
हजुर हजुर।
यसको कमजोरी पक्ष चाहिँ कसको देख्नुहुन्छ?
अब यो त एक त अब यो सुरुमा त अब यो चाहिँ अलिकति चाहिँ विद्युत प्राधिकरणै जिम्मेवारी हुनुपर्ने हो। अनि यो चाहिँ सम्बन्धित क्षेत्र प्राधिकरणदेखि लिएर सरकारदेखि लिएर होइन, अब त अन्डरग्राउन्ड गर्ने नै कुरा भइरहेको छ, त्यो एकदमै राम्रो पक्ष हो। तर अब एउटै पोलमा अब यहाँ चाहिँ केबलदेखि लिएर इन्टरनेट होइन, बिजुली सबै एउटै पोलमा भएर चाहिँ यो यति यस्तो अवस्था छ कि अब यहाँ अहिले घरैमा यता सल्किँदै आएको भए घरमै आगो लागि हुने अवस्था आउँथ्यो होइन। यहाँ अब हामी यहाँ बल्दै आएको भए भित्रबाट बाहिर ननिस्किने अवस्था हुँदाखेरि जन अहिले त मान्छेको केही अवस्था भएन, तर यदि समयमा अहिले नियन्त्रण नहुन सकेको भए होइन जनको नै क्षति हुन सक्ने जस्तो देखियो क्या हजुर।